धन्यवाद छ। यो करोड भ्युज गीत पुग्छ भन्ने मैले सोचेकी पनि थिइनँ र यो पुगेकोमा म धेरै खुसी छु र म धेरैभन्दा धेरै त शुभारम्भ डिजिटल म्युजिकको सञ्चालक पनि हुनुहुन्छ शम्भु कुमार दाजु हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ र सम्पूर्णको नाम त थाहा छैन तर पनि सम्पूर्णलाई एकमुष्ट सम्मान छ भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
सबको हो आज जित माया पारै, करोडमा पुग्यो गीत चिया छानेको, ए बोलीले हँसाउन कति जानेको।
अब हामी केक काट्ने कार्यक्रममा जोडिन्छौँ। ताली ताली चाहिँ अब सबैको हातमा क्यामेरा छ, कसरी बजाउनु? ल गीत गाएर गीत गाउनुहोस्।
त्यो नेपकिन ल्याएको थियो नि 4-5 प्याकेट कता गयो?
खोइ अलि हो बिचबाट जानेछ नि छोरीले सबै कुरो जानेछ। ल होइन अङ्कललाई तिमीले हातले खुवाइदिनु हुन्छ थोरै, हात थोरै, यति धेरै नखुवाउ छोरी, सबैलाई पुर्याउनु पर्छ, धेरैजना छौँ थोरै।
कमलाको दुईटा बर्थडे यो वर्ष एकैचोटि पऱ्यो जस्तो लाग्यो। केकको एउटा वर्ष एउटा जन्मदिन, एकैचोटि दुईटा केक काट्यन् कमलाले।
हजुर अमेरिका भएको बेलामा
यता कमला युए शङ्कर विशी अमेरिका एकैचोटि जाँदै हुनुहुन्छ। खडक यहाँ विनोद बाजुराल दाई पनि आइदिनु होला यता। यहाँ सम्मान पत्र प्रदान गरिदिनका लागि अनुरोध गर्छौँ। त्यसपछि हामी बराइदाको क्रम रूपमा जाउँ दाइ।
कमला छोरी
अब यहाँ शङ्कर विशी।
के छ विचार भनेको दुबई जाने विचार।
त्यसै गरी यो गीतका निर्देशक शङ्कर विशीलाई पनि यो सम्मान पत्र प्रदान गर्दै।
मैले माया लाउनलाई सुरु गर्यो।
बेसी धमला नै आउनु भएको छैन, राजेन्द्र अग्रवाल नै आउनु भएको छैन,
छोरीलाई नयाँ नयाँ भाका सिकाएको होइन,
त्यही त नि, अनि राम्रो हो त नि यो त।
प्रकाश ज्ञवालीजी नै आउनु भएको छैन, खड्का बुढा पनि आउनु भएको छैन।
पुरानो पुरानो भाकाहरू सिक्नुपर्छ है छोरी, सजिलो सजिलो हुन्छ।
छैन त्यहाँ कतै कोही हुनुहुन्न।
तिमीले धेरै गाउने चौतारीमा बर है, चौतारीको बर होइन, त्यसपछि तिमीले मैले धेरै गाउने कुन हो?
अब अध्यक्ष मेयरै मान्छे यो माइक्रोफोन म शङ्कर विशीलाई हस्तान्तरण।
झिमझिम सानो, त्यो त आउँछ तिमीलाई होइन? अब ऊ पनि सिक क्या तिमीले, मेरी मेरेमा भाले बासेको भन्ने आउँछ, सपनीमा झझलको आइरहन्छ, यो पनि सजिलो हुन्छ गाउन।
यतिखेर यो सम्मानकै क्रममा
आउँछ तिमीलाई।
होइन, हिजो त्यो एउटा दिदीहरूले गाउनु भएको थियो कि, अनि त्यहीँबाट हल्का हल्का सिकेँ मैले नि,
आदरणीय निर्वर्तमान अध्यक्ष दोहोरी प्रतिष्ठानका बद्री पङ्गेलीज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु।
उठाउन चाहिँ आउँदैन।
पर्ख छोरी, म पुरस्कार लिएर आउँछु।
उहाँलाई चाहिँ यतिखेर सम्मान व्यक्त गरिदिनु हुन धन्यवाद। त्यसै गरी यस कार्यक्रमका यतिखेर पत्रकार प्यारो भाइ लालीगुराँस.कमका अध्यक्ष कमल सर्गमलाई यो सम्मान लिइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल करिश्मा अगाडि जानु अनि रिना आउनुहुन्छ है। दाइ बजिरहनु करिश्मा ढकाललाई
करिश्मा मानन्द फोटो खिच्ने काम तपाईँको, म यहाँ भिडियो खिचिरहेको छु, फोटो खिच्ने काम तपाईँको।
अब यहाँ अञ्जलीले एकैछिन साथ दिनु पऱ्यो एकछिन।
करिश्मा।
यति बेला रिना पनि अगाडि गइदिनु होला, रिना थापा मगरलाई, उहाँ विशेष अतिथि कलाकार हो फेरि। त्यसै गरी यहाँ त्यता व्यस्त हुनुहुन्छ, ठिक छ एकैछिनपछि। त्यसै गरी विमल अधिकारी, हेलो हेलो विमल अधिकारी हुनुहुन्न। ध्रुव हिमाली आइदिनु होला अगाडि, यो गीतका अतिथि मोडल। मोहन खड्का पनि हुनुहुन्न जस्तो लाग्छ, के हुनुहुन्छ? हुनुहुन्न।
आउनु भएको छ? मालती घलेजीलाई पनि अगाडि आइदिनु होला आफ्नो सम्मान पत्र। त्यसै गरी रविना भण्डारीलाई पनि सँगसँगै आइदिनु होला। मालती पहिला,
कमल सरप्रति। त्यसै गरी यस कार्यक्रमका आजका प्रमुख अतिथि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका अध्यक्ष आदरणीय दाजु रमेश विजी दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथि आदरणीय बद्री दाई लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि अनि विशिष्ट अतिथि सम्पूर्णलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यो गीत करोड कलममा पुगिराख्दाखेरि अत्यन्तै खुसी लागेको छ र यो मेरो लागि पनि इतिहास हो, बहिनी कमलाको लागि पनि इतिहास हो। हाम्रो खेम सेन्चुरी सर हुनुहुन्छ, लाग्छ मलाई उहाँको लागि पनि इतिहास होला। मैले गल्ती बोलेँ भने त्यसको लागि माफी चाहन्छु। करोडमा पुगिराख्दाखेरि त्यसै गरी यो गीतमा भिडियो निर्माणको लागि अत्यन्तै अहम भूमिका खेल्नु भएको छ आदरणीय शङ्कर दाजुप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। र सबैभन्दा ठुलो यो गीतको लागि यहाँसम्म आइपुग्नको लागि शुभारम्भ डिजिटलका प्रबन्धक निर्देशक हुनुहुन्छ शम्भु कुँवर सर। उहाँले अत्यन्तै यो गीतमा गरेको दुःख, मेहनत र उहाँले गरेको सङ्घर्षप्रति म एकदम सम्मान अनि सल्युट गर्न चाहन्छु शम्भु कुँवर सरप्रति। त्यसै गरी यो गीतको चिया छानेको बोलीले हँसाउन कति जानेको निकै मिठो शब्द आदरणीय रमेश दाजुको जुन शब्दमा गीत गाउन पाउँदा म आफैलाई आफैलाई भाग्यमान ठानेको छु। त्यसै गरी अत्यन्तै पछिल्लो समयमा निकै चर्चित मेरो एकदम मिलनसार खेम सेन्चुरी, उहाँले त्यतिकै मिठो लय बनाउनु भएको छ। टिमसँग हामी जति आबद्ध छौँ सम्पूर्णलाई बधाई छ र विशेष बधाई भनेको तपाईँ सम्पूर्ण 3 करोड नेपाली जनताको यो जित हो। र यो सँगै एउटा गीत गाउँदै म बिदा हुन्छु। हे बोलीले हँसाउन कति जानेको, हे दिदी बहिनी दाजु भाइ सबको जित सबको माया पाएरै करोडमा पुग्यो गीत चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, सबको हो आज जित माया पारै करोडमा पुग्यो गीत चिया छानेको, ए बोलीले हँसाउन कति जानेको, ए बोलीले हँसाउन कति जानेको। हस्, धन्यवाद।
थोरै कमला बहिनीले पनि केही बोलिदिनुहुन्छ गीतको बारेमा। सँगै अब यो खुसियाली कमलाले व्यक्त गर्छन्। मैले अघि पनि भने अन्तिममा फेरि हामी एउटा थोरै तपाईँहरूको प्रश्नसहितको यो केही कार्यक्रम राख्नेछौँ, त्यसका लागि पनि बस्दिनु होला। र अन्तिमसम्म हामी यो कार्यक्रम सिद्धिएपछि मात्र कमला बहिनी केही बोलिदिनुहुन्छ।
धन्यवाद छ। यो करोड भ्युज गीत पुग्छ भन्ने मैले सोचेकी पनि थिइनँ र यो पुगेकोमा म धेरै खुसी छु र म धेरैभन्दा धेरै त शुभारम्भ डिजिटल म्युजिकको सञ्चालक पनि हुनुहुन्छ शम्भु कुँवर दाजु हुनुहुन्छ, उहाँलाई मेरो सम्मान छ र सम्पूर्णको नाम त थाहा छैन तर पनि सम्पूर्णलाई एकमुष्ट सम्मान छ भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
आशिष जोशीजी, त्यस्तै गरी
के हो यो उतै फोटो सुटिङ?
शुभारम्भ डिजिटलका
सही हो, सही हो।
कमल कुँवरले यतिखेर सम्मान गर्दै हुनुहुन्छ। आजका यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय लोकगीत प्रतिष्ठान नेपालका केन्द्रीय
हुँदैन? ल ल ल, के भन्न चाहनुहुन्छ आजको दिनमा चाहिँ?
क्वेसन भन्नु फेरि हजुर।
अब आजको दिनलाई कसरी सम्झिन चाहनुहुन्छ तपाईँले? अब त्यो सुटिङको बेला र आजको यो दिनसम्म आइपुग्दासम्म कसरी लिनुहुन्छ तपाईँले?
यसलाई म सजिलै लिन चाहन्न, किनकि यो मेरो लागि एउटा यो धेरै सम्झिने पल हो।
हजुर हजुर।
किनकि करोड कटेको त पछिल्लो समयमा हाम्रो गीतहरू थुप्रै छ, तर केक काटेको चाहिँ मेरो फर्स्ट टाइम हो। सो अब कमला नानीले गर्नुभएको उहाँको क्षमतालाई सम्झिँदै सो सम्झिने क्षण नै मानौँ यसलाई चाहिँ।
यतातिर करिश्माजी आज मेकअप बिना आउनु भएको छ, हाम्रो दर्शकहरूले देख्नु, तर मेकअप बिना पनि तपाईँ राम्रै हुनुहुन्छ है फेरि एकदम।
Thank you so much. त्योभन्दा पनि आज मेरो खासमा कम्पोज म कम्पोजको लागि आएको थिएँ अनि यसमै अटेन्ड भएँ।
कम्पोज गर्दा चाहिँ मेकअप गर्नु पर्दैन है?
बिग्रिन्छ, पसिना आउँछ नि त।
कसरी खुसी सेयर गर्नुहुन्छ आजको दिनमा? तपाईँ खुसी हुनुहुन्छ कि बेखुसी हुनुहुन्छ तपाईँ?
अब यस्तो कुरामा रुनी त भएन होइन, पक्कै पनि म होइन, लगभग हामी यहाँ जो जो आबद्ध छौँ त्यो सबैजना नै खुसी छौँ होइन, किनकि करोड क्लब अनि यो केक अनि यति धेरै मिडिया, त्यही माथि कमला हाम्रो बहिनी होइन, त्यो त अब रुनी कुरै भएन। झन् हाम्रो रमेश दाई अनि हाम्रो अमृत दाई अनि कमलाको बाबा अनि शम्भु सर सबैजना होइन, हामी एकदमै खुसी पनि छौँ। अनि
होइन मलाई सम्झिनु पर्छ।
होइन, कहिलेकाहीँ छुटपुट हुन्छ, कतिपय नामहरू लिइँदैन तर मनमा हुन्छ नि त होइन, त्यस्तै नाम त्यस्तै हो होइन। त्यही भएर खुसी हामी सबैजना छौँ, म मात्रै होइन, जहाँसम्म लाग्छ हाँसिरहेको छ यो होइन, हामी सबै खुसी छौँ एकदम।
भनेपछि अब यतातिर शङ्कर विशी दाईलाई देखिरहेको छु, जो लोक क्षेत्र मात्रै नभइकन फिल्मीतिर पनि हजुरको ठुलो हात छ। तपाईँको गीत करोड क्लबमा सुर्के थैली, त्यस पछाडि यो गीत कति खुसी लागिरहेछ?
हजुर,
अब खुसी त पक्कै लागिरहेछ।
एकदम खुसी लागिरहेको छ। मैले यत्रो 25 वर्षको क्यारियरमा लोकदोहोरी धेरै गरेको थियो। अब त्यो बेलामा चाहिँ हाम्रो युट्युब थिएन। मैले गरेका धेरै गीतहरू लाख लाख अडियोहरू गएको छन् होइन। तर युट्युबको जमाना आएपछि लोकदोहोरी नै चाहिँ मेरो लाख करोड कटेको थिएन क्या। यो चाहिँ मेरो फर्स्ट हो, त्यो मुभीमा चाहिँ फर्स्ट मेरो सुर्के थैली हो। त्योभन्दा पनि स्पेसल thanks चाहिँ म के भन्न चाहन्छु भने यो एकदमै छिटो सर्टेन टाइममा हामीले यो म्युजिक भिडियोको तयारी गरेका हौँ। त्यस्तो अवस्थामा पनि यति धेरै सेलिब्रेटीहरू, यति टप टप कलाकारहरू, हाम्रो अञ्जलीजी, करिश्माजी, रिनाजी, निलमजी, रविनाजी, हाम्रो मालतीजी, हाम्रो विमलजी, ध्रुवजी, यति धेरै कलाकारहरूले साथ दिनुभयो कि I'm so happy. उहाँले त्यो साथ दिएको कारणले नै आज म्युजिक भिडियोको पनि केही प्लस त होला। कतिले भन्छन् होइन गीतै राम्रो हुनुपर्छ, गीत राम्रो नभए हुँदैन। म मान्छु त्यो कुरालाई, गीत अवश्य राम्रो हुनुपर्छ, तर म्युजिक भिडियो पनि केही पनि होइन भन्न चाहिँ मिल्दैन। केही प्लस पोइन्ट चाहिँ अवश्य नै हो, अवश्य नै हो। त्यसकारण म्युजिक भिडियो पनि सायद केही प्लस भयो होला, तर गीत नै राम्रो थियो। कमला बहिनीको गायकी राम्रो थियो, अमृतजीको राम्रो थियो, शब्द राम्रो थियो, खेमजीको भाका राम्रो थियो, शम्भुजीको म्यानेजमेन्ट राम्रो थियो, एभ्रिथिङ is fine, एकदम राम्रो छ सबै चिज। त्यसकारण हामी सफल भयौँ। आज करोड क्लबको केक काट्यौँ, तपाईँहरू यत्रोजना बस्नुभयो, आउनुभयो, हामीलाई इन्टरभ्यू लिइरहनु भएको छ। यदि करोड क्लबमा नगए भए, यो गीत सक्सेस नभए भए 1-2 लाखमै अड्केको भए, 20-25 हजारमा अड्केको भए तपाईँ हाम्रो यसरी जम्मा हुने थिएन।
आउँदैम, हामी आउँदैम,
मरिजाउँ आउनु विद्या कस्तो
होइन आउनुहुन्थ्यो,
आउँदैम स्योर।
किन फलप भयो भनेर आउनु
आउनुहुन्थ्यो नि होइन, कन्टेन्ट चाहियो नि, युट्युबलाई कन्टेन्ट चाहियो नि त।
करिश्माजीले बोल्नु है, मिठो बोल्नु भयो,
हो नि होइन, फ्याक्ट हो नि,
फ्याक्ट हो।
खै थाहा छैन,
तर दाइले भनेको पनि सही हो है यो कुरा चाहिँ।
हो।
सही हो।
अब यतातिर ध्रुव हिमाली देखिरहेको छु मैले, के बोलिदिनुहोस् न प्लिज, अलिक चर्को बोलिदिनु।
सबैजनाले बोलिरहनु भएको छ है। यो माहौल एउटा आफैमा खुसीको माहौल। शङ्कर दाईले भर्खरै भन्दै हुनुहुन्छ 25 वर्षीय करियरमा चाहिँ दाईको दुईवटा गीत करोड क्लबमा छ। अब दाईको करियर स्टार्ट गरेको 25 वर्ष भइसक्यो, लगभग मेरो उमेर
भाटी के भइरहेको
कति घन्टा लाग्छ? कति घन्टा लाग्छ थाहा छ प्लेनमा?
अब
छ।
6 घन्टा प्लेन आकाशमा,
जुन बेलामा हाम्रो चाहिँ टिभी आउँथ्यो गाउँमा, बत्ती भर्खर भर्खर जाँदाखेरि शङ्कर दाईकै गीतहरू हेरेर
तल केही देखिन्न, दुबई जाने थाहा छ?
हामी हुर्किएका, त्यतिखेरदेखिको आइडल हाम्रो शङ्कर दाई, शङ्कर दाईकै नेतृत्वमा यो काम गर्न पाइयो।
सुतै हुन्छ। दाइको नाम पनि लिनु है उहाँको। खेल्दाखेरि
पछिल्लो समयको कमला बहिनीसँगको सहकार्यमा चाहिँ यो आफैमा एउटा सुन्दर काम गर्न पाइयो र यो माहौल मिलेको छ आज जुन, यो आफैमा चाहिँ एउटा खुसीको कुरा हो।
दालाई नि बोलाउनुहोस् भन्ने।
यहाँहरू सबैजना आइदिनु भयो, एउटा खुसीको कुरा हो। समग्र सम्पूर्ण टिमलाई एकदम धन्यवादसँगै हाम्रो सम्पूर्ण टिमलाई बधाई, शुभकामना, एकदम खुसी।
अब एकैछिनमा हामी अमृत सापकोटा अनि त्यस पछाडि कमला घिमिरेको थोरै दोहोरी पनि सुन्नेछौँ। तर उतापट्टि म देखिरहेको छु शुभारम्भ डिजिटलको प्रबन्ध निर्देशक, म्यानेजर भनौँ इङ्ग्लिसमा चाहिँ होइन। आज खुबै रमाइलो भइरहेको छ जस्तो छ, किनकि खसी ससी काट्नु भएको छ होइन।
जस खुसी छौँ हामी, म मात्र नभएर हामी सम्पूर्ण यो गीतसँग सम्बन्धित सम्पूर्ण र तपाईँहरूको साथ सपोर्ट र हेर्ने सुन्ने सम्पूर्ण श्रोता दर्शक सबैको साथ सपोर्टले हामी आज यहाँ छौँ, जस खुसी छौँ।
अब दोहोरी सुन्नु है ल,
चिया छानेको है।
यसो गरौँ नि त, अमृत सर त्यहाँ अलिक
होइन, ठिक छ, केही हुँदैन, के फरक पर्छ र?
होइन, हुन चाहिँ केही पनि फरक पर्दैन।
ए म निर्णय बस्छु,
रमेश दाइले पनि गाउने कि दोहोरी छोप्नुहुन्छ है, किनकि शब्द लेखिदिनु भयो है।
छोपिहाल्छु नि म। गीत छोप्न त मैले पहिला मैले गीत छोप्दा पुरै यस्तै हुन्थ्यो गाउँमा, क्यामेरा हुन्थ्यो नि त्यति।
ल सुरुवात।